नमस्कार, हिमालय टेलिभिजनको समय सन्दर्भ कार्यक्रममा तपाईलाई स्वागत छ। म रविन्द्र सुवेदी। काठमाडौँ उपत्यकाको बीच भागबाट बग्ने बागमती नदी फोहोर छ, दुर्गन्धित छ। वर्षौंदेखि यो नदी फोहोर छ, दुर्गन्धित छ। बागमती ढलमती भइसक्यो भनेर चर्चा हुन थालेको धेरै वर्ष भइसकेको छ। वर्षौंदेखि यो चर्चा भइरहेको छ र सरसफाई पनि भइरहेको छ। विभिन्न अभियन्ताले स्वैच्छिक रूपमा पनि बागमती सरसफाई गरिरहेका छन्, सरकारी निकायहरूले पनि बागमती सरसफाई गरिरहेका छन्, तर बागमती सफा हुन सकेको छैन, स्वच्छ नदीको रूप धारण गर्न सकेको छैन। अहिले ढल जस्तो मात्रै छ। वर्षौंदेखि बागमती सरसफाई चलिरहेको छ, तर अहिलेसम्म सफा किन हुन सकिरहेको छैन? अभियन्ताहरू हरेक हप्ता खटिरहेका छन्, आफ्नो समय बागमती सरसफाईमा व्यतीत गरिरहेका छन्, आफ्नो ऊर्जाशील समय सबै चिज खर्च गरिरहेका छन्, तर किन सफा हुन सकेको छैन? मूलभूत प्रश्न, बागमती कहिले सफा हुन्छ, किन हुन सकेन आजसम्म? आज हामी यसै विषयमा कुराकानी गर्दैछौँ। आज सन्दर्भ पनि बागमती सरसफाई महाअभियानको 12 वर्ष लागेको सन्दर्भ छ। बागमती सरसफाई महाअभियान सुरु भएको 11 वर्ष पुगेर आजदेखि 12 वर्ष लागेको छ र 12 वर्षदेखि स्वैच्छिक रूपमा बागमती सरसफाई महाअभियानमा खटिनुभएका बागमती सरसफाई महाअभियानका एकजना अभियन्ता चक्रबहादुर चन्द हाम्रो स्टुडियोमा आउनुभएको छ। उहाँसँग कुराकानी गर्दैछौँ। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद। धन्यवाद।
12 वर्ष भयो बागमती सरसफाई महाअभियान सुरु भएको, तपाईँ निरन्तर खट्नुभएको छ।
हजुर,
तपाईँ जस्ता थुप्रै अभियन्ताहरू यसरी खटिरहेका छन्। प्रत्येक हप्ता स्वैच्छिक रूपमा भनेको आफ्नो समय खर्चेर, आफ्नो समय खर्चिँदाखेरि आफ्नो अरू आर्थिक रूपमा पनि धेरै चिज खर्चिनुपर्छ होला। 12 वर्ष भयो, 12 वर्षमा खोलो पनि फर्किन्छ भन्ने एउटा उखान छ। त्यो भनेको 12 वर्षमा चेन्ज हुन्छ भन्ने हो, सम्भवतः त्यही त्यसको अर्थ हो। बागमती त फर्किनेवाला छैन, तर बागमतीको विगतको स्वरूप फर्काउनकै लागि तपाईँहरू खट्नु भएको थियो होला। अहिलेसम्म जस्ताको तस्तै छ, किन हो?
धन्यवाद प्रश्नको लागि। र वास्तवमा यो बागमती नदी सफाई भन्ने कुरा चाहिँ ज्यादै सेन्सिटिभ कुरा थियो। जब बागमती सफाई अभियान 2070 सालको जेठ 5 गतेदेखि सुरुवात भयो र त्यो भन्दा अगाडिको बागमतीको अवस्था हेर्दाखेरि चाहिँ साँच्चीकै बागमती नदी सफा होला त भन्ने अवस्थामा चाहिँ पुगेको थियो। प्राय बागमती नदी चाहिँ मृत अवस्थामा भनौँ न, जसरी अब एउटा कोमामा गएपछि बिरामी फर्किने सम्भावना एकदमै कम हुन्छ, त्यो अवस्थामा भएको बागमतीलाई चाहिँ जस अहिले जीवन्त दिन चाहिँ सकियो होइन, एउटा पुनर्जीवन चाहिँ बागमतीले पाएको छ। तर हामी आफै पनि सन्तुष्ट छैनौँ, किनभने बागमती 12 वर्षमा चाहिँ बागमती के भयो त भन्ने चाहिँ व्यापक प्रश्नहरू आइरहेको छ, चाहे त्यो मिडियाबाट होस् चाहे आम नागरिकबाट होस्। तर हामी एक प्रकारले सन्तुष्ट पनि किन छौँ भने कम्तीमा यो बागमती सफाई अभियान सञ्चालन गरेदेखि झन्डै 15 लाखजना यो अभियानमा जोडिनु भयो भनेको 15 लाखजनालाई हामीले एउटा सन्देश दिन सक्यौँ होइन। र अर्को कुरा अहिले तपाईँले हेर्नुभयो भने बागमतीमा झन्डै 3 दर्जन जति पार्कहरू बनेका छन्, मानिसहरू बिहान योगा गरिरहेका छन्, विभिन्न गतिविधिहरू गरिरहेका छन्, त्यहाँनिर चाहिँ एउटा सिनेमा छायाङ्कन भइरहेका छन्, विभिन्न एउटा मानवले गर्ने गतिविधिहरू चाहिँ बागमती नदी किनारमा केन्द्रित छ। त्यसमानेमा पनि नदी चाहिँ एउटा नदी पहिलाको अवस्थामा फर्किन नसके पनि हामी चाहिँ फर्काउने कोसिसमा छौँ र यो फर्किनुपर्छ।
तर 12 वर्ष भने त निकै धेरै समय हो।
हजुर,
12 वर्षपछि 12वटा पुस्ताले एक एक वर्ष पार गरे भनौँ न।
हो हो,
भनेको एससी दिँदैछ भने त्यसभन्दा यता 12 पुस्ताले एससी दिए, 11 पुस्ताले एससी दिइसके, मास्टर डिग्री सक्दैछ भने 11 पुस्ताले मास्टर डिग्री सक्यो।
हजुर, हो,
भनेको यो समय व्यतीत चाहिँ यसरी भयो कि निर्वाचनमा भाग लिनु छ भने त्यसभन्दा पछाडि कम्तीमा 5-6वटा निर्वाचनमा भाग लिए, भनेको धेरै नै समय बितिसक्यो नि त।
हजुर,
70 भन्दा अगाडि बागमती कस्तो थियो भनेर नसम्झिनेहरूका लागि त बागमती जस्ता हो तस्तै होइन र।
हो। यसमा यस्तो छ, अब मलाई के लाग्छ भने समय भन्ने कुरा ज्यादै महत्त्वपूर्ण छ। अब हामी पनि एज अ नागरिकको रूपमा राज्यको कुनै पनि सेवा सुविधा नलिकन, कुनै पनि पद नलिकन, कुनै पनि पदवी नलिकन 12 वर्षसम्म एउटा अरूको मलमूत्र सोरिरहेको अवस्थाहरू छ। मलाई के लाग्छ भने कि अहिलेको पुस्ताले, मलाई लाग्छ हामी यसको चाहिँ दस्तावेजीकरण पनि गर्दैछौँ होइन, 70 सालभन्दा अगाडिको बागमती कस्तो थियो र नर्मली मान्छेले हेर्दाखेरि चाहिँ 30औँ वर्षसम्म काठमाडौँवासीहरूले डम्पिङ साइट बनाएको नदी, जुन नदीमा हामीले चाहिँ विभिन्न जनावरहरू निकालेका छौँ, त्यसमा चाहिँ सयौँ प्रकारका चाहिँ जङ्गली जनावर मात्र होइन कि घरमा पालिएका जनावरहरू, त्यसै गरी मानिस शुद्ध पनि हामीले भेटेका छौँ, बच्चाहरू त कति धेरै भेटेका छौँ नदीमा फालिएको। र मलाई अहिले पनि त्यो दिनको याद छ कि नदीको वारिपारी हामी चाहिँ त्यो फोहोरमा टेकेर वारिपारी गर्थ्यौँ, त्यसमा चाहिँ पानी बग्ने त कुनै प्रकारको पनि त्यो स्थिति थिएन। र एटलिस्ट अहिले ढल मिसिएको छ नदीमा, अवश्य पनि मिसिएको छ र कम्तीमा नदी चाहिँ पानी बगिरहेको अवस्थाहरू छ। र हामी हरेक वर्ष एकचोटि चाहिँ बागमती जलजात्रा भनेर गर्ने गर्छौँ, बोटिङ पनि गर्ने गर्छौँ, कम्तीमा एउटा स्वरूपमा चाहिँ आएको छ। तर यहाँ समस्या के छ भने ढलको समस्या छ। राज्यको निकाय जसले चाहिँ यो बागमती नदी सफा गर्नैकै लागि बनेको जुन स्ट्रक्चरहरू छ, उहाँले चाहिँ समय सान्दर्भिक समय अनुसारको चाहिँ काम नगरिदिएको हुनाले आज बागमती सफाइ अभियानले 12 वर्ष मनाउँदै गर्दा हामी एउटा खुसी हुनुपर्ने होइन। हाम्रो उखान पनि छ, 12 वर्षमा खोला फर्किन्छ भन्ने उखान पनि छ। र त्यो ढलमुक्त नदी हुन नसकेको हुनाले आज सबैभन्दा ठुलो चुनौती चाहिँ यसमा रहेको छ। यदि नदी ढलमुक्त हुँदो हो त आज हामी बागमतीमा चाहिँ नहुन सक्ने अवस्था चाहिँ हुन्थ्यो।
अब थप 12 वर्ष सम्झ्यौँ, आज 2081 जेठ 5 गते, अब 12 वर्षपछि सम्झिँदाखेरि 2093 पुग्छ होला।
हजुर,
93 जेठ 5 गतेका दिन पनि बागमती त यस्तै हुने भयो नि, किन तपाईँले अघि जुन सरकारी निकायहरू छ ती निकायहरूले गर्नुपर्ने प्रपरली काम उनीहरूले गरेनन् भने बागमतीमा ढल मिसिरहन्छ, त्यो दुर्गन्ध आइरहन्छ, तपाईँहरू प्रत्येक हप्ता श्रमदान गरिराख्नुहुन्छ, त्यसको नतिजा चाहिँ अबको 12 वर्षपछि पनि बागमती यस्तै भयो भने यो 24 वर्षको खटाई उपलब्धिमूलक रहन्छ त?
अब यस्तो छ, हामी आज 12 वर्षको प्रवेशमा छौँ र अब हामीले रणनीति चेन्ज गर्दैछौँ होइन। अहिलेसम्म चाहिँ नदीमा भएका फोहोरहरूलाई उठाएर व्यवस्थापन गरियो। झन्डै बागमती नदी र यसका सहायक नदीहरूबाट 20,000 मेट्रिक टन फोहोर हामीले उठाएर चाहिँ महानगरपालिका मार्फत हामीले व्यवस्थापन गऱ्यौँ। अब बागमतीमा लगभग प्लास्टिकहरू उठाउनु पर्ने, एकदमै फोहोर उठाउनु पर्ने त्यस्तो समस्या चाहिँ छैन, एकदम कम छ। पहिला हामीले चाहिँ 30-35 टनसम्म पनि फोहोर उठाएको हामीसँग रेकर्डमा छ। अहिले मुस्किलले 1 टन, कहिले आधा टन, 2 टनसम्म मात्रै फोहोरहरू उठ्ने गर्छ। भनेको मतलब धेरै किसिमको सफाइ चाहिँ भइसकेको छ। अब हाम्रो आज 12 वर्षको शुभारम्भसँगै हामीले चाहिँ अब राज्यका निकायहरूलाई चाहिँ खबरदारी गर्छौँ र राज्यको निकायहरूसँग चाहिँ हामीले अप टु डेट होइन, जसरी एउटा राज्यको निकायले बजेटहरू खर्च गरिरहेको छ, जसरी एउटा ढल बिछ्याउने जुन कार्य गरिरहेको छ, यसको हामी हरेक हप्ता अब चाहिँ हामीले उहाँहरूसँग चाहिँ यसको सशक्त रूपमा अब हामी अलिकति एग्रेसिभ रूपमा चाहिँ अगाडि बढ्छौँ र नागरिक स्तरबाट हामीले जुन गरेको योगदान छ, यो योगदानलाई खेर जान दिनु हुँदैन। किनभने 15 लाखजना यो अभियानमा जोडिनु भएको छ, उहाँहरूको एउटा भनौँ न एउटा परिश्रम जोडिएको छ। भनेको मतलब त्यो उहाँहरूको योगदानलाई सम्झेर अब हामी चाहिँ खबरदारी गर्छौँ र सशक्त रूपमा अब चाहिँ हामी यो आयोजना जसले यो ढल बिछाउने कामहरू गरिरहेको छ, ढिलासुस्ती किन भइरहेको छ, अब हामी चाहिँ त्यहाँ भएको ढिलासुस्ती, विकृति, विसङ्गतिलाई हामी चाहिँ भण्डाफोर गर्छौँ। अब
यो 12 वर्ष अगाडि, 11 वर्ष अगाडि भनौँ, ठ्याक्कै 12 वर्ष लाग्यो, 11 वर्ष अगाडि बागमती सरसफाइ महाअभियान सुरु गर्दै गर्दाखेरि त्यस पछाडिको 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्ष, 10 वर्ष भन्ने परिकल्पना गरिएको थियो होला, बागमतीले यस्तो स्वरूप धारण गर्छ भन्ने।
हजुर
त्यतिखेर एउटा इमेज, एउटा परिकल्पना गरिएको थियो होला होइन?
हजुर,
त्यो परिकल्पना के थियो? कति वर्षमा बागमती क्लिन हुन्छ, सफा हुन्छ, हेर्न लायक हुन्छ, किनारबाट हेर्दाखेरि नाक थुन्नु पर्दैन भन्ने थियो अपेक्षा?
यस्तो छ। अब हामीले वर्षै निर्धारण चाहिँ गरेका थिएनौँ होइन। हाम्रो एउटै थिम के थियो भने जबसम्म बागमती नदीमा सफा स्वच्छ पानी बग्दैन तबसम्म हाम्रो अभियान जारी राख्नुपर्छ भन्ने थियो तत्कालीन समयमा। र त्यो अनुरूपै अब अहिले हजुरले हामी सबै नागरिकले हेर्नु पर्यो भने बागमतीको वारिपारी हेर्दाखेरि चाहिँ बिरुवा, ठुल्ठुला बिरुवा हुर्केका छन् होइन। 12 वर्ष भनेपछि हामीले रोपेका बिरुवाहरू अहिले 6000 भन्दा बढी बिरुवाहरू चाहिँ किनारमा हुर्केका छन्, फुलेका छन्, फलेका छन्, विभिन्न प्रजातिका बिरुवाहरू छन् होइन। भनेको मतलब त्यो चाहिँ यसरी बिरुवा होलान्, हामीले वृक्षारोपण गरौँला भन्ने प्लान पनि थिएन होइन। त्यो गर्दै जाँदा चाहिँ जब यो संसारमा अहिले जलवायु परिवर्तनको समस्याहरू छ, त्यो समस्यामा पनि नदी मात्र सफा गरेर हुँदैन, वातावरणलाई पनि जोगाउनुपर्छ भन्ने उद्देश्य लिएर हामीले वृक्षारोपण पनि थाल्यौँ, जसको फलस्वरूप आज चाहिँ शीतल एउटा छहारी बस्नु पर्ने बागमती किनारमा गएर बस्न सक्ने अवस्था चाहिँ छ। तर हामी कहाँनिर हामीलाई एउटा ठुलो चुनौती भयो भन्दाखेरि ढल नै सबैभन्दा ठुलो चुनौती हो। र नागरिकले पनि के बुझिरहनु भएको छ भन्दाखेरि नदी चाहिँ सफा भएन। अब हामी 12 वर्षदेखि आफ्नो एउटा समयलाई व्यतीत गरेर राज्यको लागि केही गरौँ न, योगदान गरौँ भनेर एउटा देशको नागरिकको हैसियतले हामीले गरेको अभियान हो यो, होइन?
त्यही त अहिले पनि तपाईँहरू कन्टिन्यू खटिराख्नु भएको छ।
हजुर,
अघि भनेको जस्तो अरूको मलमूत्र सोर्नका लागि तपाईँहरू नदीमा उत्रिनु भएको छ, तर यसको ठ्याक्कै उपलब्धि देखिँदैन।
हो
नागरिकहरूले अथवा किनारबाट हिँड्नेहरूले नाक थुन्दै हिँड्छन् अनि यो अभियान अथवा यो सरसफाइमा खट्नेहरूले के गरेछन् आजसम्म, केही पनि भएन छ। उनीहरू भन्छन् तपाईँहरूको परिश्रम खर्च भएकै छ।
हो।
त्यो दुइटै चिज त हुन भएन।
यस्तो छ, नागरिकले पनि के कुरा बुझ्न जरुरी छ भने 2070 सालभन्दा अगाडि नदी कस्तो थियो त, होइन? बागमती नदी प्रायले भन्ने गर्छन् कि केही पनि परिणाम आएन भन्ने गर्छन्, तर हामी के भनिरहेका छौँ, हामी त डाटामा बोलिरहेका छौँ नि। हामी त्यहाँको हजुरसँग अहिले पनि हामीसँग भिडियो फुटेजहरू छ, फोटो फुटेजहरू छ, हरेक चिजको हामीसँग त्यसको प्रमाणहरू छ कि 70 सालमा जब बागमतीमा अभियन्ता छिर्दै गर्दा बागमतीको अवस्था कस्तो थियो भन्ने कुरा हामीलाई थाहा छ र नागरिकलाई पनि त्यो कुरा थाहा छ, होइन? बाहिर बसेर जतिसुकै कुरा गरे पनि जब त्यो ठाउँमा भित्र छिरेर नगरिकन यो कुरा थाहा हुँदैन, होइन?
चर्चा र खर्च बाहेक केही उपलब्धि छ पक्का भन्ने हो।
होइन, तर एकदमै धेरै छ। किनभने अहिले हेर्नुहोस् न, बागमतीमा झन्डै 3 दर्जन पार्कहरू बनेका छन् अहिले। बागमती करिडोर अहिले बाटो बनेको छ। जस्तो हामी एयरपोर्ट जानु पर्यो अथवा कुनै इमर्जेन्सी रूपमा जानु पर्यो भने बल्खुबाट सोझै हामी 3 कुनेसम्म बागमती करिडोरमा जान सक्छौँ। त्यो एउटा ठुलो उपलब्धि हो। र अर्को कुरा चाहिँ अहिले मानिसहरू चाहिँ बिहान वाकिङमा हिँडिरहेका छन्। तपाईँ बिहान बागमती किनारमा जानुभयो भने मलाई लाग्छ 5-7 हजार मानिसहरू चाहिँ बागमतीको किनारमा चाहिँ बिहान विभिन्न किसिमका गतिविधिहरू गरिएका हामी चाहिँ भेट्न सक्छौँ, होइन? बागमती हुँदै नभएको चाहिँ होइन, धेरै कुरा भइसकेको छ। एउटा मात्रै एजेन्डा अब के हो भने ढलमुक्त बागमती बनाउनु पर्छ भन्ने मात्र एजेन्डा छ। त्यस कारणले बागमती धेरै परिवर्तन भएको छ, होइन? आज हामी त्यो बागमती किनारमा हेर्दै गर्दा चाहिँ हिँड्दै गर्दा सयौँ रेस्टुरेन्टहरू खोलेका छन्। मानिसहरूले चाहिँ पहिला बागमती किनारमा घर भयो भने बेचेर बाहिर सराई बसाइ सराई गरेको अवस्थाहरू थियो। अहिले बागमती किनारमा चाहिँ घरहरू किनेर मान्छे सरिरहेको अवस्थाहरू छ। अनि परिवर्तन चाहिँ धेरै भएको छ,
रिभर साइड
रिभर साइडको रूपमा छ।
त्यही त अब खर्च र चर्चाको बढी चर्चा हुन्छ, यो चर्चा पनि भयो खर्च पनि भयो भन्ने हुन्छ।
हजुर
अनि तपाईँहरूको यो अभियान सुरु हुँदाखेरि, बागमती सरसफाइ महाअभियान सुरु हुँदै गर्दाखेरि विभिन्न क्षेत्रका मान्छेहरू चाहिँ क्याम्पेन चलाएर नदीमा छिरेको देखिन्थ्यो।
हजुर।
अहिले त्यो पनि कम भएको जस्तो लाग्छ।
यसमा यस्तो छ, यसमा भ्रम के नरहोस् भने बागमती सफाइ अभियान पहिला हामी एउटा ठाउँ मात्रै केन्द्रित थियो। बागमती सफाइ भनेको बागमती नदी किनारमा मात्रै हामीले अभियान चलाउने गर्थ्यौँ र विगत केही वर्षदेखि हामीले अब बागमती नदी मात्र सफा गरेर भएन नि, यसका सहायक नदीहरू पनि सफा हुन जरुरी छ। बागमती नदी सफा गर्यो, सहायक नदीबाट फोहोरहरू आइरहेछ, त्यसले गर्दा कुनै पनि यसको चाहिँ प्रभावकारी रूपमा नहुने भएको हुनाले हामीले काठमाडौँमा अहिले झन्डै 2 दर्जन जति सहायक नदी सफाइ अभियानहरू चलिरहेका छन्, होइन? भनेको मतलब विभिन्न सहायक जति पनि नदीहरू छन् त्यो नदीमा अहिले अभियानको चाहिँ विभिन्न पार्टमा चाहिँ मानिसहरूले सफा अभियानहरू गरिरहेका छन्। अभियन्ता साथीहरू त्यसमा जुटिरहनु भएको छ। त्यस कारणले पनि डिभाइड भएको, यो सानो भएको होइन, डिभाइड चाहिँ भएको हो। र यो सँगसँगै तपाईँको अहिले सहायक नदीहरू पनि केही रूपमा परिवर्तन भएका छन्, होइन, सफा हुँदै गरेका छन्। र हामी एकदम प्रतिबद्धताका साथ लागिरहेका छौँ। यो नदी चाहिँ हामी जसरी सफा गर्छौँ भन्ने नै हाम्रो एउटै मात्र लक्ष्य हो, त्यो लक्ष्य हामी पुरा गर्छौँ।
अब धेरै क्षेत्रमा चाहिँ के छ भने सरकारी निकायहरूले राम्रोसँग काम गर्न सकेनन्। त्यो भनेको बागमती सरसफाइ अभियानको मात्रै कुरा होइन कि सबै चिजमा जे जे बिग्रियो त्यो सरकारले राम्रोसँग गर्न सकेन भन्ने नै छ।
हो, हजुर,
तपाईँहरू सरकारले राम्रोसँग गर्न सकेन भनेरै आफै उत्रिनु भएको हो नदीमा, आफै हाम फाल्नु भएको ढलमा, होइन?
हो हो।
र अहिले पनि फेरि अब सरकारले नै सहयोग गरेन भन्ने छ तपाईँहरूको बुझाइ। त्यो भनेको ढल निर्माणका कारणले अथवा अरू अरू विभिन्न कारणले। अब सरकारले ठ्याक्कै गरिदिनु पर्ने चाहिँ के के चिज हो, त्यति भएपछि बागमती सरसफाइले मूर्त रूप पाउँछ?
यस्तो छ, अब हामीले सम्बन्धित निकायहरूमा पनि खबरदारी गरिरहेछौँ, होइन, धेरै पटक हामीले बैठकहरू
तपाईँले अघि भनेको सशक्त रूपमा हामी चाहिँ सरकारको पछाडि लागेर हेर्छौँ भन्नुभएको छ, त्यो भनेको के ढल निर्माण गर्ने मात्रै हो?
हो। अब यसमा मुख्य कुरा त हामी ढल हेर्छौँ सबभन्दा पहिला, होइन। ढलको चाहिँ अब हामीले चाहिँ के सोचिरहेछौँ भन्दाखेरि आज 11 वर्ष पुरा हुँदै गर्दा अब 12 वर्षमा फेरि पनि हामी नदीमा खालि फोहोर उठाउन मात्र थाल्यौँ भने यो फेरि तपाईँले अघि भने जस्तो व्यर्थ हुन्छ समय। त्यस कारणले अब हामी चाहिँ डेडलाइन दिन्छौँ राज्यलाई, होइन, कति किलोमिटर अथवा कुन ठाउँदेखि कहाँसम्म चाहिँ तपाईँहरू नदीलाई ढलमुक्त कहिलेसम्म गर्नुहुन्छ भन्ने हाम्रो त्यो चाहिँ क्वेसन हुन्छ। क्वेसन मात्र होइन, खबरदारी पनि गर्छौँ हामी। र उस्तै पऱ्यो भने हामीले चाहिँ यदि यो निकायले गर्न सकेन भने हामीले अर्को माग गरिरहेका छौँ अहिले कि।
कि न सशक्त नदी आयोग बन्नुपर्छ, राज्यले अब नदी आयोग बनाउनुपर्छ भन्नेमा हामी पुगेका छौँ। यो चाहिँ हामी छलफल चरणमै छ, तर हामी चाहिँ अलि एग्रेसिभ रूपमै अगाडि बढ्छौँ, किनभने अबको 2 वर्षभित्रमा कम्तीमा पशुपतिनाथसम्म आएर पशुपतिमा मान्छेले स्नान गर्दै गर्दा चाहिँ सफा पानीमा स्नान गर्न सकोस्, हाम्रो त्यो पहिलो टार्गेट हुनेछ। हामी त्यो अनुसारको राज्यलाई खबरदारी गर्नेछौँ र खबरदारी मात्र होइन, हामी त्योभन्दा पनि माथिल्लो निकायमा पुगेर यसको बारे विभिन्न बहसहरू छलफल हामी अगाडि बढाउँछौँ।
राज्यभन्दा माथि कहाँ जानुहुन्छ?
अब जस्तो अहिले त अधिकार सम्पन्न बागमती एकीकृत विकास समिति आयोजना भन्ने एउटा सानो युनिट भनौँ न, एउटा युनिट छ।
त्यो युनिटलाई खबरदारी गर्नुहुन्छ, तर राज्यले नसुन्ने चान्स धेरै हुन्छ नि।
यदि उहाँले गर्न सक्नु भएन, हामी मन्त्रालय लेभलको अब उस्तै पऱ्यो भने प्राइम मिनिस्टर लेभलमा गएर यसको फरक किसिमले अब यसको एनै परिवर्तन गरेर हुन्छ कि अथवा कहाँनिर काम रोकिरहेछ त, त्यो कुरालाई हामी वास्तविक रूपमा चाहिँ बाहिर ल्याउँछौँ।
राज्यले नसुन्ने चान्स बहुत धेरै हुन्छ नि।
हो
अरू घटनाहरू यस्ता धेरै चिज देखिन्छन् जहाँनिर राज्यले सजिलै सुन्दैनन्।
छ, यो त उदाहरण मात्रै भयो एउटा।
एउटा उदाहरण हो।
हजुर,
अब राज्यले सुन्दैन भनेको प्रधानमन्त्री लेभलमा तपाईँहरू पुग्नुहुन्छ, भेटवार्ता गर्नुहोला, हुन्छ म गर्छु भन्नुहोला, तर सहजै रूपमा काम भएको देखिँदैन। स्थानीय स्तरबाटै आम नागरिकहरू जो तपाईँहरू खट्नु भएको छ, अभियन्ताहरू, त्यस आसपासका बस्तीमा बस्ने व्यक्तिहरू, यो सबै मिलेर गर्न सक्ने चाहिँ कति हो?
यस्तो छ। अब निर्माण कार्यहरू गर्नलाई त राज्य नलागिकन हामीले गर्न सक्दैनौँ होइन, किनभने अभियन्तासँग भनेको त हामीसँग खालि नैतिक बल मात्र हो होइन।
होइन, ढल नमिसाउनुहोस् भन्न त सकिन्छ नि, होइन?
ढल अहिले चाहिँ एकदम कम भएको छ र ढल नमिसाउने कुरामा पनि नागरिकहरू सचेत छन्, तर राज्यले जुन नागरिकले कर तिरिरहेका छन् होइन, नागरिकले आफ्नो दायित्व त पुरा गरिरहेछन् नि, सबैले ढल नदीमा मिसाएर खराब काम गर्यो भनाइ पनि हाम्रो होइन। तर अब चाहिँ तपाईँले भने जस्तो यदि अधिकार सम्पन्न बागमती एकीकृत विकास समिति आयोजनाले यसको जिम्मेवारी लिन सकेन भने अब त्यो जिम्मेवारी उहाँहरूबाट खोसिनुपर्छ। अब यो जिम्मेवारी चाहिँ स्थानीय तह, जस्तो काठमाडौँ महानगरपालिकाको मेयर अहिले आफै पनि लागिरहनु भएको छ नदी सफाइमा होइन, त्यसै गरी ललितपुर महानगरपालिकाको मेयर पनि आफै लागिरहनु भएको छ, उहाँहरूसँग पनि हाम्रो कुराकानीहरू भइरहेको छ, बैठकहरू चलिरहेको छ। अब स्थानीय तहलाई चाहिँ जागरुक बनाउनुपर्छ र हामी अभियान पनि अब बिस्तारै स्थानीय तहलाई चाहिँ बिस्तारै अगाडि बढाएर हामी चाहिँ पछाडिबाट सपोर्ट गर्नुपर्छ भन्नेमा चाहिँ हामी पुगेका छौँ। हामी छिट्टै रणनीति चाहिँ हामी आउट गर्छौँ।
अब यो बागमती सरसफाइ महाअभियानको कुरा भयो।
हजुर,
बागमतीमा पानी अलि ठुलो बगाउने भनेर सरकारले के के तयारी पनि गरिरहेको जस्तो सुनिन्छ।
हो।
बागमती केन्द्रित चाहिँ देखिन्छ सरकार यतिखेर, तपाईँहरू पनि बागमती केन्द्रित देखिनुहुन्छ। बागमतीभन्दा बाहिर, काठमाडौँभन्दा बाहिरको देश, काठमाडौँभन्दा बाहिरका सहरहरू, ती सहरहरूतर्फ पनि तपाईँहरूको नजर पुगेको छ कि त्यतातिर पनि त्यस्ता अभियानहरू चलिरहेका छन् कि के छ बाहिरको कुरा?
तपाईँले चाहिँ राम्रो प्रश्न निकाल्नुभयो, वास्तवमा यो आवश्यक पनि थियो। बागमती सफाइ अभियानले अर्को एउटा ठुलो देशमा सफाइ क्रान्ति ल्याएको छ। त्यो के ल्यायो भन्दाखेरि अहिले उपत्यकाभन्दा बाहिर 100वटा स्थानमा सफाइ अभियानहरू चलिरहेछ। त्यो चाहिँ कोही न कोही बागमतीसँग इन्भल्भ भएर बागमती सफाइ अभियानमा सहभागी भएर उहाँले चाहिँ आफ्नो अब सहर सफा गर्नुपर्छ भनेर साथीहरू लाग्नु भएको छ। म आफै पनि धेरै जिल्ला, झन्डै 27-28वटा जिल्लामा पुगेको छु, सफाइ अभियानकै क्रममा पुगेको छु र त्यहाँ सफाइ अभियानहरू सञ्चालन गरेका छौँ। हाम्रा पूर्वका केही साथीहरू मिलेर मेची महाकाली सफाइ अभियान हामीले सञ्चालन गरेका छौँ, जुन अभियान चाहिँ मेचीको पुलबाट सुरु गरेर महाकालीको पुलसम्म हामी गएर अभियान गऱ्यौँ। अहिले त्यो निरन्तर रूपमा स्थानीय साथीहरूले गरिरहनु भएको छ। र अर्को चाहिँ सुर्खेतको एउटा उदाहरण दिन चाहन्छु। सुर्खेतमा बुलबुले ताल होइन, एउटा ऐतिहासिक ताल हो, त्यो पर्यटकीय क्षेत्र पनि हो र त्यो हेर्न नसक्ने अवस्थामा थियो र हाम्रा त्यहाँ सुर्खेतका अभियन्ता साथीहरू लागेर निकै वर्ष झन्डै 3 वर्ष त्यो उहाँले मेहनत गरेर अहिले एटलिस्ट त्यहाँ चाहिँ भनौँ न बोटिङ एउटा हुने अवस्था भइरहेको छ भने परिवर्तन आएको छ। त्यो हुनु भनेको पनि बागमती सफाइ अभियानको ठुलो योगदान छ। त्यसकारणले देशका धेरै भागहरूमा अहिले सफाइ क्रान्ति चलिरहेको छ। स्थानीय तहहरूले पनि सफाइ अभियान सञ्चालन गरिरहनु भएको छ। हाम्रा अभियन्ता साथीहरू बागमती सफाइ अभियानमा जतिजना साथीहरू सहभागी हुनुभयो उहाँहरू गएर देश देशमा चाहिँ विभिन्न नेपाल मात्र नभइकन बङ्गलादेशमा सफाइ अभियान चलिरहेछ, इन्डियामा सफाइ अभियान चलिरहेछ। हाम्रा अभियन्ता साथीहरू जहाँ जहाँ जानुहुन्छ त्यो त्यो ठाउँमा सफाइ अभियान सञ्चालन गर्नुहुन्छ र निरन्तर रूपमा भइरहेको छ। र देशमा एउटा बागमती सफाइ महाअभियानको कारणले गर्दा सफाइ क्रान्ति पनि भएको छ। यो ज्यादै उपलब्धिमूलक काम
इन्डियामा त गङ्गा नदी सरसफाइको ठुलो बजेटै छुट्याएर ठुलो अभियान चलिरहेको छ।
हो। हजुर,
अब कति सम्भावना छ यो नदीलाई पुरानो नदीका रूपमा फर्काउने कुरा, होइन? बागमती हामीले जे सुनेका थियौँ पहिला, बागमती नदी थियो, अहिले देख्दाखेरि पनि नदी जस्तो देखिँदैन, सानो थोरै पानी बगेको, त्यो पनि मैलो पानी बगेको, यस्तो नदी छ, अब यो नदीका रूपमा पछि फर्किने सम्भावना यो सरसफाइले पूर्णता पायो भने यसले नदीको रूप धारण गर्छ वास्तवमै?
अब
तपाईँले अघि भनेको जस्तो पशुपतिनाथमा स्नानै गर्न मिल्छ त?
स्नान गर्नुपर्छ अब, किनभने त्यो हामीले नगरे कसले गर्ने भन्ने हाम्रो छ होइन, नारा छ होइन,
होइन, स्नान गर्नुपर्छ भन्दा पनि त्यो सफा भएर स्नानै गर्न सकिन्छ त?
गर्नुपर्छ, त्यो गराइन्छ पनि र त्यो चाहिँ हामी लागिरहेका छौँ। हाम्रो चाहिँ जीवन रहन्जेलसम्म हामी चाहिँ पशुपतिमा आउने दर्शनार्थीहरूले र हामी सबैले चाहिँ स्नान गर्नुपर्छ भन्ने नै हाम्रो प्रतिबद्धता हो। त्यसमा हामी एक इन्च पनि तलमाथि छैनौँ र त्यसको लागि हामी हदैसम्म पनि पार गर्न सक्ने अवस्था होइन, त्यो अभियन्ताहरूको त्यो डिटर्मिनेसन छ, हामी चाहिँ त्यो गर्छौँ नै। र अर्को कुरा म एउटा जोड्न चाहन्छु कि काठमाडौँवासीले एउटा अर्को कुरा के बुझ्न जरुरी छ भने यो नयाँ कुरा हो, यो धेरैलाई यो कुरा थाहा नहुन सक्छ, म पहिलोपटक तपाईँहरूको मिडिया मार्फत भन्दैछु। अहिले राज्यले जुन मेलम्चीको पानी भनेर जुन हामीले उपभोग गरिरहेका छौँ त्यो मेलम्चीको मात्र पानी होइन, त्यो चाहिँ तपाईँको सुन्दरी जलमा बागमतीमा जति पनि पानी आइरहेको छ मुहानबाट त्यो सबै पानीलाई चाहिँ सुन्दरी जलमा समायोजन गरिएको छ।
सही
हामीले उपभोग गर्ने पानी बागमतीको पानी पनि हो, त्यस कारण खोला पुरै सुकाइएको छ, केही मात्रामा थोरै मात्रामा पानी त्यहाँ बगेको छ र त्यो पानीलाई पनि त्यहीँको स्थानीयहरूले सिँचाइको रूपमा उपभोग गरेका छन्।
प्रयोग गरेका छ।
भनेको सुन्दरी जलमा बागमतीलाई जिरो लेभलमै पुर्याइएको छ, बगर मात्रै छ।
सुन्दरी जलमा बगर मात्रै छ अहिले।
त्यसको मुनि जब यो बागमती अहिले आइरहेको छ यो सबै ढल हो होइन। यो अहिलेको हिउँद याममा चाहिँ होइन, विशेष गरेर अहिले वैशाख जेठ होइन, यो अवधिमा के हुन्छ भन्दाखेरि अहिले झन्डै मेरो जानकारीमा गुहेश्वरीभन्दा माथि र सुन्दरी जलभन्दा तल ठुल्ठुलो 5वटा ढलहरू चाहिँ डाइरेक्ट खोलामा चाहिँ मिसिएको छ, ठुलै रूपमा चाहिँ त्यो सबैले देखेको छ, जगजाहेर छ यो कुरा। त्यही पानी बगेर अहिले ढल भएर आइरहेको छ। त्यस कारण अहिले बग्ने बागमतीमा चाहिँ 90% ढल नै हो होइन, ढल नै छ। त्यस कारणले पनि नदी दूषित छ। भनेको मतलब खासमा पहिला के भनिएको थियो भन्दाखेरि जुन मेलम्चीबाट आउने पानी छ त्यसको ओभरफ्लोलाई चाहिँ बागमतीमा छोड्ने भन्ने मिठा कुराहरू राज्यको तर्फबाट गरेको थियो, तर यहाँ उल्टा भइरहेको छ।
तर अब ओभरफ्लो नै छैन भनौँ न अहिले,
नागरिक ओभरफ्लो त टाढाको कुरा भयो, बागमतीको सारा पानी लिएर मेलम्चीमै मिसाएर हामीलाई चाहिँ पानी वितरण गरिएको छ।
त्यसमा राखियोस्।
भनेको मतलब के हो भन्दाखेरि नागरिकले यो कुरा बुझ्न जरुरी छ, बागमतीमा पानी छैन भनिरहेका छन्।
तर अब यसमा तपाईँले यो भनिराख्दाखेरि चाहिँ पानी नखाएर बागमतीमा मिसाउनु त भन्ने प्रश्न राइज होला होइन?
यस्तो छ। यसमा के राइज, यसमा हजुरको के लाग्छ भन्दा कि नागरिकलाई हेर्दाखेरि राज्यको तर्फबाट त झुट बोलियो नि त होइन, किनभने नागरिकले के बुझिरहनु भएको छ, हामीले के मैले पनि त्यो बुझिरहेको थिएँ कि हामीले होइन तथ्य के रहेछ, तथ्यगत रूपमा हामीले बोल्नु पर्दा त बागमती त सुकाइयो नि त होइन।
तथ्य चाहिँ जे हो त्यो भनिदिनुपर्छ भन्ने कुरा हो।
भनेको मतलब नागरिकको हिसाबले हेर्दाखेरि त बागमतीमा पानी किन छैन भन्ने क्वेसन पनि रेज भइरहेछ नि त होइन। त्यस कारणले यस्ता किसिमका कम्युनिकेसन ग्याप भनौँ न यसलाई, यो चाहिँ अलिकति एउटा सूचनाको प्रवाह
बागमती नदी थियो, त्यहाँ पानी थियो, त्यो पानी चाहिँ मेलम्चीको ट्याङ्कीमा हालिएको छ, त्यसैले बागमतीमा ढल मात्रै बगा हो भन्ने कुरा तथ्य बाहिर जानु पर्यो।
कम्तीमा बागमतीको पानी एटलिस्ट बागमतीमा बगेको भए अलिक केही मात्रामा सफा हुन्थ्यो भन्ने हाम्रो चाहना हो होइन, अरू त हाम्रो केही पनि छैन नि होइन।
तर धापतिर ड्याम बाँधेर बागमतीमा पानी बगाइँदैछ भन्ने कुरा छ, त्यसको
धाप पनि एउटा बनाइयो होइन, माथि चाहिँ धाप हामी गएर पनि हेऱ्यौँ होइन, तर त्यो धाप पनि खासै अब एकदमै बागमतीको लागि उपलब्धमूलक चाहिँ हुन सकेन होइन। त्यो चाहिँ सामान्य एउटा कहिलेकाहीँ विशेष पर्वहरूमा पानी छोड्ने भनिन्छ, तर त्यो पानी चाहिँ तलसम्म आइपुग्दैन, छोडेको पानी पनि होइन होइन।
बिचमै हराउँछ।
त्यसमा दीर्घकालीन रूपमा चाहिँ यो हुन जरुरी छ होइन। र अर्को अन्तमा म एउटा कुरा के भन्न चाहन्छु भने कि पानी कति ठुलो महत्त्व छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ होइन। त्यस कारण हाम्रा नदी नालाहरू हामीले संरक्षण गर्नुपर्छ, वृक्षारोपण गर्नुपर्छ भनेर बागमती सफाई महाअभियानले डे वानदेखि एउटा अपिल गर्दै गएको कुरा पनि यो हो। आज पानीको हाहाकार हुँदैछ नि, अबको 50 वर्षपछि काठमाडौँमा के अवस्था हुन्छ होइन। बागमती अहिले सुकाउनु पर्यो, तर भोलि त्यो बागमती पानी सुकाएर पनि नपुग्ने अवस्था आउन सक्छ नि त। त्यस कारण हामी जाग्न चाहिँ जरुरी छ।
हस्, यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। अनि यो बागमती सरसफाइ महाअभियानको 12 वर्ष प्रवेश गरेको अवसरमा धेरै धेरै शुभकामना, सफलताको कामना।
हस्, धन्यवाद। तपाईँलाई पनि, हिमालयन टेलिभिजनलाई पनि म धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो चक्रबहादुर चन्द, बागमती सरसफाइ महाअभियानमा 12 वर्षदेखि खटिरहनुभएका। यो अभियानका उपलब्धिहरू के रहे, बागमती सरसफाइ सम्पन्न चाहिँ कहिले हुन्छ लगायतका विषयमा रहेर कुराकानी गऱ्यौँ। आज बागमती सरसफाइ अभियान 11 वर्ष पुरा भएर 12 वर्ष लागेको सन्दर्भमा यो सँगै कार्यक्रमको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।